फलेवास नगरपालिका 11 पाङराङ जिल्लाकै उन्नत जातको काँक्राको बिउ उत्पादन हब बनेको छ। मुलुककै सबैभन्दा बढी काँक्राको बिउ उत्पादन हुने पर्वतको पाङराङ गाविसलाई काँक्राको स्रोत बिउ उत्पादन केन्द्र बनाइएको छ। काँक्राको बिउ उत्पादन बढी हुने तथा उपयुक्त हावापानी र जागरुक कृषक भएकाले पाङराङ बिउ उत्पादनको हब बनेको हो। बिउ उत्पादन गर्नका लागि प्रयोग हुने बिउलाई स्रोत बिउ भनिन्छ। फलेवास नगरपालिका 11 पाङराङको साबिक वडा नम्बर 5 र 6 कर्नास गाउँमा विगत 1.5 दशकदेखि कृषकले भक्तपुरे लोकल जातको काँक्राको बिउ उत्पादन गर्दै आएका छन्। एउटै ठाउँमा सबैभन्दा बढी बिउ उत्पादन हुने भएकाले यसलाई स्रोत बिउ उत्पादन केन्द्रको रूपमा विकास गरिएको छ। ठूलो मात्रामा बिउ अन्यत्रबाट ल्याउनु परेकाले परनिर्भरता बढेको हुँदा विभिन्न तरकारी बालीको बिउ उत्पादनको बढी सम्भावना क्षेत्र भएका ठाउँमा स्रोत बिउ उत्पादन केन्द्र स्थापना गरिएको हो। यस वर्ष गत वर्षको तुलनामा कम बिउ उत्पादन भएको स्थानीयहरूले बताएका छन्। असिनाले यस वर्ष क्षति गरेका कारण उत्पादनमा कमी भएको स्थानीय कृषक भगवती पाठकले बताइन्। असिनाले काँक्रोमा क्षति पुर्याएका कारण यस वर्ष उत्पादनमा कमी आउने स्थानीय कृषकहरूले बताएका छन्।
छैन अहिले त्यति सन्तोषजनक छैन, त्यही पनि दुःख अरे अनुसार त्यति फल छैन अहिले। मेहनत धेरै हुन्छ, कम फल चाहिँ थोरै छ अहिले। यो छनौट गरेर घर बिउ राख्नको लागि राम्रो राम्रो रोजेर बिउ राख्नको लागि पहिला पहिला जस्तो हुन छोडो, राम्रै छ, त्यही पनि सन्तोषजनक छ। दुःख धेरै हुन्छ, दुःख अनुसारको अहिले काँक्रो फलेन।
पाङराङमा अहिलेसम्म नेपालमै सबैभन्दा बढी काँक्रो, गोलभेडा र मुलाको बिउ उत्पादन हुँदै आएको छ। 1 केजी काँक्राको बिउलाई व्यापारीले 3200 रुपियाँमा खरिद गर्दै आएको नारायणस्थान बिउ उत्पादक सहकारीका अध्यक्ष कमला पाठकले बताइन्। 2 करोडको हाराहारीमा बिउ उत्पादन हुने अपेक्षा कृषकहरूले गरेका छन्।
बिउ उत्पादक सहकारी संस्था हो। यो सहकारीले वर्षेनी भक्तपुर लोकल काँक्राको बिउ उत्पादन गर्ने गर्छ र यस संस्थामा लगभग सेयर सदस्यहरू 70 जना हुनुहुन्छ र यसमा सेयर सदस्य बाहेक अरू किसानहरूले पनि भक्तपुर लोकल काँक्राको बिउ उत्पादन गर्छन् र यो भक्तपुर लोकल काँक्राको बिउ उत्पादन गरिसकेपछि हाम्रो निमाकोल र हार्क भन्ने एउटा सहकारी संस्था छ र पोखरा सिड भन्ने अर्को संस्था छ। उहाँ त्यही संस्थामा लगेर हाम्रो बिउहरू उहाँहरूलाई दिने गरिन्छ र बिउको कुरा गर्दाखेरि यहाँको बिउ गुणस्तरीय र राम्रो पनि छ र यहाँको बिउमा अन्यत्र लगेर बेर्नाहरू बिउ उत्पादन गर्दाखेरि पनि धेरै फल्ने राम्रो हुने गर्दछ। यहाँको बिउ यहाँका किसानहरूले 200 रोपनी 1 हेक्टर लगभग जमिनमा बिउ उत्पादन गर्छन् र 1 देखि 1.5 करोडसम्म वार्षिक आम्दानी हुन्छ। यसको पोहोर साल अहिले त बिउको मूल्य निर्धारण भइसकेको छैन। पोहोर साल 1 केजी बराबर 3000 का दरले हामीलाई बिउको रकम उपलब्ध गराइदिनु भएको थियो। पहिला किसानहरूले उही पुरानो किसिमले मकै गहुँ लगाउने चलन थियो र किसानहरूलाई त्यति फाइदा थिएन। उही आत्मनिर्भरको लागि मात्रै, आफूहरूलाई खानको लागि मात्रै हुन्थ्यो। अहिले यो बिउ उत्पादन गर्न थालेपछि यिनका बालबच्चाहरू पढाउनको लागि र आफूलाई आर्थिकको लागि यो बिउबाट निकै सहज भएको छ र किसानहरू बिउ उत्पादन गरेर खुसी नै छन् यहाँका किसानहरू। हाक र निमाकोल पोखरा सिडले नै गरेको छ। तालिमहरू पनि उहाँहरूले पहिला तालिमहरू दिनुभयो र त्यही तालिमको आधारमा आजसम्म हामीले बिउ उत्पादन गरिराखेका छौँ।
र हामीलाई यो नगरपालिका बनिसकेपछि नगरपालिकाबाट खासै केही तालिमको लागि एउटा त्यसैको व्यवस्थापनको लागि सहयोग भएको छैन। वार्डबाट पनि अब सामान्य अब सबै हामी वार्डका भइयो, खासै वार्डबाट नि यसको लागि सहयोग भएको छैन। प्राविधिकहरू राम्रो तरिकाले पनि राखिएको छैन। हामीलाई एकचोटि सिप्रेडले आएर प्राविधिकै राखेर हामीलाई लगाउनेदेखि लिएर उत्पादन गर्नेसम्म 3 वर्षसम्म हामीलाई प्राविधिक राखेर सिप्रेड भन्ने एउटा संस्थाले एकदमै सहयोग गरेको, त्यस्तै सहयोगको अपेक्षा हामीले गरिराखेका छौँ। हस् त धन्यवाद। अहिले यो बिउ उत्पादन गर्दा एकदमै यो मौसमले साथ दिएन, पटक पटक असिना परेर अलि उत्पादनमा कमी भइराखेको छ र असिनाले बेर्नाहरू एकचोटिका पहिलाका बेर्नाहरू थिचेर सबै सक्यो अनि पछि टुसा पलाएर उत्पादन भएको छ, तर हुनपर्ने उत्पादन पोहोर साल जति अहिले भएको छैन। कृषि ज्ञान केन्द्रले हामीलाई एकदम ठुलो सहयोग गरेको छ। कुलो काँक्राको बिउ उत्पादनको लागि कुलो बनाउन कुलामा रकम हालिदिएको छ। अरू संस्थाहरूलाई कन्ट्याक्ट गरेर पैसाहरू लगानी गरेको छ। बिउ राख्ने स्पियर सबै काम हाम्रो कृषि ज्ञान केन्द्र पर्वतले एकदम सहयोग गरेको छ। यही यो बिउको समस्या समाधान गर्न बिउ उत्पादन गरिसकेपछि कृषकहरूले
काँक्राको वनस्पति नाम कुकुमिस साटिभस हो। यो कुकुरबिटासिन परिवारमा पर्दछ। काँक्राको उत्पत्ति नेपाल र भारतको दक्षिण पूर्वी भागमा भएको मानिन्छ। अन्य लहरे बाली जस्तै काँक्राले पनि धेरै गर्मी र धेरै जाडो सहन सक्दैन। यसलाई लामो समयसम्म न्यानो तापक्रमको आवश्यकता पर्दछ। काँक्रो तराईमा माघ फागुनमा रोपिन्छ भने बेमौसमी खेतीका लागि पुसमा बेर्ना तयार गरी रोपिने गर्दछ। मध्य पहाडमा फागुन चैतमा रोपिन्छ भने उच्च पहाडमा वैशाखदेखि जेठसम्म काँक्रो रोपिने गर्दछ। यो धेरै जातका हुन्छन्। तीमध्ये कुनै 45 दिनभित्र र कुनै 60-65 दिनभित्र फल्दछन्। काँक्रो 12 सेमीदेखि 45 सेमीसम्म लामो र 5 देखि 15 सेमीसम्म गोलाइ भएको पाइन्छ। काँक्रोको बोट कम लहरादेखि बढी लहरा जाने र त्यस्तै हाँगाहरू पनि कम र धेरै हुने पाउँदछन्। पातको फेदबाट त्यान्द्राहरू निस्कन्छन्। यसको जरा लामो गहिरोसम्म जाने हुन्छ र एउटै बोटमा भाले र पोथी फुलहरू हुन्छन्। यसलाई राम्ररी थाक्रा दिन सकेमा मात्रै राम्ररी फल्दछ। साथै काँक्राको पहिलो मुन्टा चुँडिदिएमा धेरै लहरा निस्कन्छन् र बढी फल लाग्दछ। काँक्रोमा vitamin C, potassium, folic acid प्रशस्त मात्रामा पाइन्छ। यसबाहेक यसबाट कार्बोहाइड्रेट, क्याल्सियम, फस्फोरस, फलम, सल्फर आदि पनि प्राप्त गर्न सकिन्छ। यसमा पानीको मात्रा झन्डै 94 देखि 96% सम्म हुने गर्दछ।
काँक्राको लागि हामी खटिएर काम गर्नुपर्छ। कहिलेकाहीँ काँक्रामा यस्ता भयानकहरू रोग लाग्छ कि निको नै गराउन सकिन्न, जसलाई त्यो काँक्राको रोग जस्तो औषधि हाले पनि निको नभएर उखेलेर फाल्ने अवस्थामा हामी किसानहरू पुग्छौँ। अरू सामान्य रोग काँक्राको फुर्से यताउति लाग्दा त सामान्य हामीले हाम्रा प्राविधिकहरूलाई सोधेर औषधि प्रयोग गरिन्छ। स्थापना भएदेखि हामीलाई नगरपालिकाले यो सहकारी एकदम बिउको लागि राम्रो छ भनेर उपसमिति नै गठन गरेर आर्थिक रूपमा नगरपालिकाले नै सहयोग गरेको छ। भयानक किसिमको रोग लाग्छ, जुन रोगलाई हामीले निराकरणै गर्न नसकेर त्यो काँक्राको बोटलाई उखलेर जलाउने कि खाडल खनेर पुरिदिने गर्छौँ। जथाभावी फाल्यो भने अर्को बिरुवामा सर्छ र अर्को बिरुवा पनि त्यस्तै भएर काँक्राको उत्पादनमा एकदम ह्रास हुन्छ र बिउ पनि काम नलाग्ने हुन्छ। त्यसै कारण हामीले त्यसलाई उखेलेर जलाउने कि खाल्टो खनेर गाडिदिने काम गरिन्छ। हामीले प्राविधिकको सल्लाह अनुसार औषधि उपचार गरिन्छ र रोगको निराकरण गरिन्छ।
यस्ता राता हुन्छन् क्या त्यस्ता सारा त।
बनाइ छैन अब।
बिउ अनि कस्तो बनाएकै छैन। चाल्नु लिएर आइज पर घर जा त।
अस्ति लगाइदिन्छु।